अरे नि।
यो तेरो बुढी यो पनि जान्छ, तेरो सानो माल छ अरे। सुन मेरो कुरा, मलाई भनिसकेको छ। ऋतुको पर्सनल नम्बर चाहिँ चाहियो, म दिन्छु तँलाई।
तँ म्या छिक्ने हुने किनभने कुरा नबोल्दै।
कसम होला ऋतुसँग अस्ति मैले बोलेको त्यहाँ हेर्न, भिडियो नि कति भाइरल छ। ऋतुसँग सोध त्यहाँनिर हो कि होइन, सोध न त दर्शकहरूलाई सोध ल, सोध सोध न।
म किन सोधौँ म्या चिक्ने त के मैले भनिहालेँ तेरो पुती पाकिस्तानलाई चिका, बङ्गालीलाई चिका, इन्डियनलाई चिका, मेरो नेपाली केटालाई चिका, मलाई बाल छैन मुजी।
सोध ल गाइज। मेरो त मेरो त घरमा बुढा छ जाँठा, तेरो जस्तो सस्तो होइन त, तेरो बुढी जस्तो सस्तो।
तर म तेरो पुती चिक्दैन।
हामी त महँगो, घरमा बुढा छ, छोराछोरी छ, छोराछोरी पाल्न आएको मान्छे हो।
यताबाट महँगो माथि, यताबाट महँगो त यताबाट।
यहाँ ठोकाउन आएको होइन, छोराछोरी घरमा छोडेर दुध खाँदा खाँदै बाला छोरा छोडेर आएको छु। तेरो बुढी जस्तो त आफ्नो छोरालाई पनि बिर्सिने मान्छे होइन त म त। गीता त यस्तो खालको मान्छे हो, बुझिस् नि।
भयो म्या चाहिँ धेरै सानो नानमा।
9-9 महिना पेटमा बोकेर नि आफ्नो छोराछोरीलाई बिचल्ली बनाएर हामी त्यो दुनियाँसँग लठारिएर हिँड्दैन, बुझिस् नि। नेपाल जाँदाखेरि पनि हरियो पासपोर्ट बोकेर जाने। र म तँलाई देखाउँछु नेपाल अब 26 तारिक, अर्को 26 तारिक जान्छु होइन, मेरो क्युटी हेर्दै जा कस्तो रहेछ मेरो ड्युटी, त्यतिखेर हेर। अनि त अब त्यतिखेर भन्छु म, ल है मेरो यो पाकिस्तानी हो भन्छु है। तैँले भनेको होइन पाकिस्तानी भनेर।